ल, धन्यवाद सबैलाई। आज रमाइलो खालको अलिक पृथक खालको कार्यक्रम भइरहेको छ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउनका लागि। यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी भविष्य निर्माण गर्दैछौँ, भविष्य यो देशको भविष्य निर्माण गर्दैछौँ। तर भविष्य निर्माण गर्नका लागि हामीले जति काम गरे पनि, जति नै प्रयास गरे पनि समाजमा विकृति र विसङ्गतिहरू रहिरहेको अवस्था छ भने हामीले चाहिँ हाम्रो लक्ष्य पुरा गर्न सक्दैनौँ। त्यसो भएको कारणले समाजमा रहेको एउटा सामाजिक विकृति, एउटा विसङ्गति, लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज होइन जुन छ, यसको विरुद्धमा हामीले चेतनाको खेती गर्नु जरुरी छ भनेर हामीले म निर्वाचित भएदेखि नै प्रत्येक शुक्रबारलाई सुधारबार भनेर चाहिँ यसरी नै विभिन्न टोल, विभिन्न चोकमा लागु औषध दुर्व्यसन सेवन नगरौँ, सेवन गर्न नलगाउँ, नगराऔँ, लागु औषध बेचबिखन नगरौँ, बेचबिखन नगराऔँ भन्ने नाराहरू, विभिन्न खालका चाहिँ सङ्केतहरू, चिन्हहरू बोकेर यसरी नै प्ले कार्डहरू डिस्प्ले गरेर हामी हिँड्दै हिँड्दै डुल्दै डुल्दै आइरहेका छौँ। सुरुवाती दिनदेखि सहयोग गर्नुहुने नियमित अभियन्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्थानीयहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद छ, मिडियाकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एउटा विद्यालय हो, यो विद्यालयको कम्पाउन्ड छैन, यसको एउटा भवन, छत यस्तो केही छैन, तर एउटा विषयवस्तु हामीसँग छ, जुन विषयवस्तु लिएर हामीले चाहिँ यसरी नै खुल्ला आकाशमुनि विद्यालय सञ्चालन गर्दै व्यावहारिक र प्र्याक्टिकल होइन तपाईँको चाहिँ एजुकेसन भन्छु म यसलाई, यो छर्दै छर्दै अगाडि हामी बढिरहेका छौँ। यहाँ होप धरानका अध्यक्षज्यू र उहाँका टिम हामीसँग हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका मित्रहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी समूहका मित्रहरू हुनुहुन्छ, साथै अन्य सङ्घ संस्थाका मित्रहरू पनि हामीसँग नियमित रूपमा यो कार्यका लागि चाहिँ जुटिराख्नु भएको छ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब चेतनाको खेती नै हामी विद्यालयमा पनि गर्छौँ। यो नानीहरूलाई हामीले स्कुल पढाउँछौँ, यो बाबु एउटा स्कुलमा पढ्दो रहेछ, यो नानी अर्को स्कुलमा पढ्दो रहेछ, जुनै स्कुलमा लगाए पनि हामीले चेतना होइन ज्ञानको खेती गरेको। त्यो ज्ञानको खेती स्कुल र कलेजमा मात्रै गर्नुपर्छ, युनिभर्सिटीमा मात्रै हुन्छ भन्ने होइन, समाजमा पनि हुन्छ, परिवार पछि हुन्छ, व्यक्ति पछि भइराखेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई पनि एउटा विद्यालयको रूपमा हामी सबैले बुझ्नु पर्यो, बुझाउनु पर्यो। तर यति फरक छ कि स्कुलमा चाहिँ अब यो बाबुहरूको उमेर समूहको एउटा क्लास हुन्छ, यहाँ चाहिँ यो सानो नानीदेखि लिएर यहाँ हामी 75 वर्ष 80 वर्ष पुगेको व्यक्ति पनि एउटै क्लासमा छौँ हामी। यो समाज हो है, यो सामाजिक शिक्षा हो। यहाँहरू सम्पूर्णलाई यो अभियानमा जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कसरी जोडिने त? सँगसँगै कुदी हिँड्ने एउटा हुल बनाएर भन्ने होइन, तपाईँ आफै पनि अभियान चलाउन सक्नुहुन्छ, तपाईँ आफैले आफ्नो परिवारबाट सुरु गर्न सक्नुहुन्छ। परिवारमा आफ्नो छोराछोरीको गतिविधि के छ, छरछिमेकमा के छ, आफ्ना छोराछोरी आफ्ना केटाकेटीका चाहिँ होइन सङ्गत कस्ता छन्, कस्ता लुगा लाएर हिँड्छन्, के खान्छन्, कति बजी सुत्छन् भन्ने कुराहरूलाई तपाईँहरूले चाहिँ निहाल्नुभयो भने पक्कै पनि लागु औषध दुर्व्यसनमा फस्नुभन्दा अगाडि आफ्नो केटाकेटीलाई हामीले बचाउन सक्छौँ। त्यसका लागि म विशेष गरी यी नानीहरूलाई मैले भनेको कुरा नबुझ्न सक्छन्, तर यहाँ उपस्थित सम्पूर्ण तपाईँको चाहिँ अभिभावकहरू, हामी तपाईँको चाहिँ ठुला मान्छेहरू र मिडिया मार्फत सुन्नुहुनेहरूले बुझ्नुहुनेछ। हामी सबैले केयर गर्नुपर्छ है। हामी बिजी छौँ आज, पैसा बिना केही हुँदैन, त्यसले गर्दा पैसा कमाउने धुनमा हामी बिजी छौँ, दोकानमा बिजी छौँ, खेतीमा बिजी छौँ, जागिरमा बिजी छौँ, के केमा बिजी छौँ। तर त्यसरी बिजी भइरहँदाखेरि आफ्नो छोराछोरी बिग्रियो भने हामीले आर्जन गरेको सम्पत्तिको कुनै अर्थ रहँदैन। सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो चाहिँ छोराछोरी, हाम्रो नानीहरू नै हो। यी नानीहरूको भविष्यका लागि हामीले चाहिँ आज सोच्नुपर्नेछ, हामीले आज बोल्नुपर्नेछ र हामीले आज असल व्यवहार गर्नुपर्नेछ। म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यो अभियानमा हामी सबै सकारात्मक तरिकाले जोडौँ। कोही दुर्व्यसनमा झुकिएर फस्नु भएको छ, साथीको लहै लहैमा फस्नु भएको छ भने तपाईँहरू सुध्रनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यो सुध्रनका लागि आर्थिक सहयोग समेत गर्ने भनेर धरान उपमहानगरपालिकाले बजेट बनाएको है। तर सुध्रिन्छु भनेर आउनु पर्यो त्यो मान्छे है। आफ्नो केटाकेटी बिग्रियो भने त्यसलाई लुकाउनु हुँदैन है। त्यसलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि सुधार केन्द्रमा पुऱ्याएर हुन्छ कि कसरी हुन्छ, उसलाई लाइनमा ल्याउनुपर्छ। अभिभावकले लाजले गर्दाखेरि समाजमा मेरो छोराछोरी यस्तो भयो भनेर कसरी भन्ने, छरछिमेकमा कसरी चाहिँ नि बोल्ने भनेर त्यो अप्ठ्यारो मानेको कारणले, लाज मानेको कारणले आज 5% बिग्रेको छोरा भोलि गएर 10% बिग्रेर पर्सिको दिनमा 100% बिग्रेर चाहिँ नि अकालमा मृत्युवरण गर्नु परिरहेको स्थिति। त्यो नहोस् भन्न खातिर, त्यो तपाईँको चाहिँ नि दुर्गति, त्यो नियति हामीले भोग्नु नपरोस् भन्न खातिर तपाईँहरू होइन, हामी सबैजना मिलेर अब आज सोच्नुपर्छ। कोही सुध्रन चाहनुहुन्छ, पैसाको अभाव छ भने नगरपालिका आउँदा हुन्छ, म पैसा लेखेर दिन्छु है। लागु औषध दुर्व्यसनको समस्या नहुन्जेलसम्म हाम्रो सामाजिक विकासमा पूर्णता हुँदैन। सामाजिक विकासमा पूर्णता भएन भने हामीले चाहिँ भौतिक विकास मात्रै गरेर काम छैन। त्यसो भएको कारणले म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिल्नु। धरानमा विद्यालयहरू निजी र चाहिँ तपाईँको सरकारी दुवै खालका विद्यालयहरूलाई सुधारबारका दिन, शुक्रबारका दिन थोरैमा आधी घण्टा एक घण्टा यो विषयमा चाहिँ 8, 9, 10, 11 र 12 का यी चारवटा कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई प्रशिक्षण दिनुहोला, पठन पाठन गर्नुहोला, केही न केही एक्टिभिटिज गर्नुहोला भनेर चाहिँ हामीले निर्देशन जारी गरेका छौँ। र त्यो नगर्ने विद्यालयहरूलाई हामीले कानुनी कारवाही पनि गर्छौँ, हामीले चाहिँ बनाएको ऐन अन्तर्गत। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो विषयमा हामी गम्भीर हुनुपर्छ। धरान लागु औषध सेवनकर्ताहरूको तपाईँको चाहिँ अखडाको रूपमा चिनिन्थ्यो विगतमा, बिस्तारै बिस्तारै यसलाई हामीले चाहिँ सुधार्दै गरेको अवस्था छ। त्यही पनि निल भइसकेको छैन, जिरो भइसकेको छैन, सुधार्न थुप्रै बाँकी। यसका लागि यहाँहरूको साथ सहयोग मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, सङ्घ संस्थाको होइन, यहाँ टिएलओ भन्ने हाम्रो चाहिँ छ है, त्यो टिएलओहरूको सहयोग के अरे सहयोग चाहिन्छ, सबैजनाको सहयोग चाहिन्छ। हामी अभिभावकहरू पनि सुध्रेर बस्नु पर्यो होइन। हामी चाहिँ टन्न मातेर हिँड्छौँ भने हाम्रो छोराछोरीले टेक छिको गरेर होइन तपाईँको लागु औषधतिर जाने सम्भावनाहरू हुन्छ। त्यो भएको कारणले त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। अब स्थानीय विकासका कुराहरू गर्नु पर्दाखेरि थुप्रै समस्याहरू हामीसँग छन्, समस्या नभएको ठाउँ छैन। अमेरिका जानुहुन्छ भने अमेरिकामा पनि समस्या छ, अस्ट्रेलियामा पनि समस्या छ, जापानमा पनि समस्या छ, चाइनामा पनि समस्या छ, जहाँ पनि समस्या छ। समस्या नभएको ठाउँ छैन धरतीमा है। त्यसले गर्दाखेरि हाम्रा पनि थुप्रै समस्याहरू छन्, तर ती समस्या समस्या छ मात्रै भनेर बसिराखेर हुँदैन, त्यसलाई समाधान गर्नका लागि हामी प्रयत्नरत रहनु पर्यो होइन। हरेक व्यक्ति प्रयत्नरत रहनु पर्यो, निकायहरू प्रयत्नरत रहनु पर्यो होइन। नगरपालिकादेखि लिएर हरेक तपाईँको चाहिँ निकायहरू जिम्मेवार हुनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँ मैले आउँदै गर्दाखेरि बाटोमा खाल्डा खुल्लीहरू देखियो है। यी खाल्डा खुल्लीहरूलाई चाहिँ नि यस्तो खाल्डा छ भनेर तपाईँहरू पनि आउनु पर्यो। टिएलओको यहाँको टिएलओहरू चाहिँ मकानमा आएको जस्तो मलाई लागेको होइन। मैले नै आएर हेर्नुपर्ने, देख्नुपर्ने यो आइसक्यो है। यहाँका चाहिँ वडा प्रतिनिधिहरूलाई पनि म भन्न चाहन्छु, एक्टिभ बन्नु पर्यो होइन। यहाँ त थुप्रै खाल्डा रहेछ त, अब मै आउनु पर्ने, मैले नै देख्नुपर्ने त होइन होला। यहाँ खाल्डा छ भने तपाईँले आउनु पर्यो माथि है। यो खाल्डा खुल्ली कसरी टाल्नु पर्यो, बनाउनु पर्ने स्थितिहरू होला होइन। ड्रेनहरू सफा गर्नुपर्ने छ भने तपाईँहरू आउनुहोस्, किन तपाईँको लागि चाहिँ हामी छौँ त्यहाँ। खुल्ला छ मेरो ढोका, जसको लागि पनि खुल्ला छ, एपोइन्टमेन्ट लिनु पर्दैन होइन। यहाँनिर के के समस्याहरू छन् ती समस्यालाई देखाइदिनु, किनभने म आफैले देख्दिनँ, कति ठाउँमा हेर्ने त्यो चिज हो। र केही न केही परिवर्तन हामी ल्याउने नै छ। यो तार असरलै छ, यो तारहरू बिच बिचको तारहरू भानुचोकदेखि माथि चाहिँ लेखनाथ चोकसम्म हामीले हटाए जस्तो तरिकाले यहाँ पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने म देख्छु। यी कुराहरूमा पनि परिवर्तन हामी ल्याउनेछौँ। सरसफाइमा ध्यान दिनुहोला है। धरान सबैभन्दा सफा सहरको रूपमा चाहिँ परिचित हुनुपर्छ भन्ने मेरो मान्यता हो। घर अगाडिको फोहोर, चाहे त्यो जसले फालेको होस्, हिँड्नेले फालेको होस् या सफारी टेम्पोमा चढेको मान्छेले फालेको होस्, आफ्नो घर अगाडिको फोहोर आफै के अरे सङ्कलन गरेर व्यवस्थापन गर्नु। बोरामा राख्नुहोला अथवा कहीँ कतै राख्नुहोला र के अरे हप्तामा एकचोटि पक्कै पनि गाडी यहाँ आउँछ है, त्यतिखेर चाहिँ त्यो समयमा निकालेर दिनुहोला। त्यो म भन्न चाहन्छु। हामीले जथाभावी फोहोर फाल्ने कुसंस्कृति जुन छ हाम्रो होइन, कुबानी, त्यो पनि तपाईँको चाहिँ हामीले त्याग्नुपर्छ। र अहिले हामीले फाइन पनि चलाइराखेका छौँ। हिजो मात्रै मैले 5वटा दोकानलाई 5,000को दरले 25,000 फाइन लगाइदिएको छु होइन। प्रत्येक दिन तपाईँको चाहिँ आज मात्रै त्यो फाइन लगाइएन, त्यो फाइनमा नपर्नु होला, म त्यो पनि भन्न चाहन्छु। यो धरानलाई यो हाम्रो घर हो, यो सबै हाम्रो घर हो। आफ्नो घर आफ्नो अनुहार मात्रै सफा गरेर हुँदैन। त्यसले गर्दाखेरि आफ्नो शरीर मात्रै धोइराख्ने, आफ्नो अनुहार मात्रै मेकअप सिंगारपटार गरिराख्नु हुँदैन। हाम्रो घर अगाडि, आफ्नो दोकान अगाडि, आफ्नो जग्गा अगाडि, आफ्नो ग्यारेज अगाडि यदि फोहोर छ भने त्यो फोहोरलाई आफैले टिप्ने, कोही सानो भइँदैन है। म प्रत्येक दिन सडकको फोहोर टिपेर हिँड्छु, म कोही सानो भएँ, मेरो इज्जत घट्यो, के को लाज है, केले छेक्छ हामीलाई त्यति सरसफाइ गर्न है। यहाँ देख्यो भने मैले अहिले यहाँ पनि टिपिहाल्छु, केही छैन, म खोइ सानो हुन्छु हुँदिनँ भनेपछि म सानो भइनँ भने तपाईँ पनि सानो हुनुहुन्न। काम गर्दा को सानो? त्यो चिज थुप्रै थुप्रै समस्याहरू छन्। यहाँ अब खानेपानीको समस्या पहिला थुप्रै थियो, अहिले केही सुधार भयो कि भन्ने मलाई लागेको होइन। पानी ल्याउँदैछौँ कोकाकोलाबाट चाहिँ यत्रो ठुलो पाइपमा पहिला पनि लिएको फेरि ल्याउँदैछौँ। किन लिएको भन्दाखेरि प्रत्येक वर्ष के अरे तपाईँको घरको सङ्ख्या बढिरहेको छ, जनसङ्ख्या बढेको छ, पानीको माग बढिरहेको छ भने हामीले स्रोत पनि बढाउनुपर्छ भन्ने हाम्रो चेतना। त्यसका लागि पनि सहयोग गर्नुहोस्। यो ठाउँबाट श्रमदानमा कति आउनुहुन्छ कोही तपाईँहरू पनि आउने गर्नुहोस्। श्रमदानमा आउनुभयो भने म जस्तै ह्यान्डसम पनि हुनुहुन्छ है, बलियो पनि छु छैन, बलियो छु त यहाँबाट कुद्दै म भेटेर जान सक्छु अनि है।
हो सही हो, सही हो।
श्रम गरेर क्या, श्रम गरेर घुम्ने कुर्सीमा यत्रो पेटला राखेर घुमिराखेको भए हुन्थ्यो?
हुँदैन थियो।
हुन्थ्यो त। बिराम छु भन्दै घरमा नबसिराख्नु, भोलि आउनु नाचेर तपाईँलाई चाहिँ ठिक बनाइदिइहाल्छु म, नचाहेर नचाहेर रुइराखेर पनि हो कि हामी बिराम भएको। कोठामा बस्यो ठ्यास ठ्यास है, माथिल्लो तल गएको पनि लिफ्ट बोलाउ कि के हो है, हिँड्नु त अब दुई चारवटा सिँढी हिँड्नु त गाह्रो हो। यस्तो अल्छी भएर हुन्छ हामी नेपालीहरू। अब एकदम जागरिलो हुनुपर्छ है, एकदम जागरिलो।
के डर हो।
चाइनामा 18 घन्टा काम गर्छ अरे दिनको, हामीले 19 घन्टा काम गर्नुपर्छ है। त्यो जाँगर छ हामीसँग छ। हामीले जे गर्छौँ यी नानीहरूले त्यही कुरा सिक्ने हो पछि। त्यसले गर्दाखेरि मैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिको सहर हो धरान। श्रम संस्कृति यस्तो संस्कृति हो जुन सबै जातिको हो, सबै वर्गको हो है। त्यसले गर्दाखेरि श्रम संस्कृतिको विकास हामीले गरिरहेका छौँ, जसको प्रभाव परेर हो मलाई लाग्छ आज मलाई यो मायाको चिनो है के अरे मलाई प्राप्त भयो। बडो भावुक पनि भएँ म होइन, हाम्रो नानीहरू बिचरा यो दिनुभयो है। यो संसार बनाउने चिज यो हो, यो कलमले मात्रै बन्दैन देश होइन, कलमले मात्रै बन्छ र देश, नत्र लेखिरहँ नत्र 1500वटा किताब है।
सही हो।
त्यसले गर्दाखेरि माटो छुनुपर्छ भन्ने संस्कृतिको विकास हामीले गर्नुपर्छ हाम्रो देश है। सबैजना मान्छे हाकिम घुम्ने कुर्सीमा घुम्न खोज्ने, अनि तपाईँको चाहिँ खेती कसले गर्ने, कसले निर्माण गर्ने? त्यसले गर्दाखेरि हामी सबैले काम गर्न सक्नुपर्छ भन्ने संस्कृतिको विकास भइसकेको म देख्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ यो कन्सेप्ट ल्याउनु नै हाम्रा निश्चल कलिसे सरलाई धन्यवाद दिन चाहन्छु, साह्रै राम्रो लाग्यो। यहाँनिर चाहिँ मैले दुईटा सम्मान पत्र वितरण गरेँ, एउटा इलामको भाइ, एउटा झापाको भाइ आएर चाहिँ 20-25 दिनदेखि धरानको विकासको लागि श्रमदान गरिराख्नु भएको छक्क पर्यो है। धरानेले चाहिँ मलाई सघाउने कि नसघाउने है? धरानको इलामको मान्छेले त धरानको पानी त खाँदैन होला है। त्यो भिरमा मै मात्रै झुन्डिराख्नु पर्ने खालि। ठिक छ, त्यसो भए म एक्लै भए पनि झुन्डिन्छु जमेर है। सघाउनु पर्यो। हर्क साम्पाङ जस्तो भिजन भएको तपाईँको चाहिँ व्यक्ति, इमान र चाहिँ निष्ठा भएको चाहिँ क्षमता भएको व्यक्तिलाई मेयरको रूपमा पाएको छ आज धरान होइन। 2 वर्षमा हेर्नु न हामीले कति काम गर्यो, सबभन्दा धेरै काम धरानमा भएको छ है। नेपालकै सबभन्दा धेरै काम धरानमा भएको छ। हाम्रो बजेटको रेड बुकको काम पनि भइराखेको छ है।
श्रमदानबाट पनि भइराखेको छ, श्रमदानबाट पनि भइराखेको छ। भौतिक विकासले मात्रै विकास गर्दैन, सामाजिक विकास हेर्नुहोस् होइन। हिजो नगरपालिकामा कस्तो थियो अवस्था, अहिले कस्तो? तपाईँको काम एक मिनटमा हुनुपर्छ, एक मिनटमा। कुनै किसिमको ढिला सुस्ती मलाई मन पर्दैन। कोही कसैले घुस माग्यो यो त्यो भन्यो भने जागिरबाट खलास हो, खतम है। त्यो चिज सामाजिक हिसाबले हेर्नुहोस्, आज जनसहभागिताको हिसाबले हेर्नुहोस् है। पब्लिकलाई जो विकाससँग जोड्नु पर्यो, देशसँग जोड्नु पर्यो। देश हाम्रो नेताको मात्रै हो, दुई चारजना मान्छेको मात्रै होइन। यो देश हामी बस्ने सबैजनाको हो नि। त्यो देश हाम्रो हो भन्ने कुराको चाहिँ बोध गराउने काम भएको छ धरानबाट। म हरेक व्यक्तिलाई श्रमसँग जोड्न चाहन्छु, श्रमदानसँग जोड्न चाहन्छु र हरेक घरमा चाहिँ नि एउटा कसै न कसैलाई केही न केही सिप दिएर चाहिँ रोजगारीतिर लानुपर्छ भन्ने हाम्रो योजना पनि छ। त्यो बिस्तारै तपाईँहरूलाई देखाऊ के अरे गर्नेछ, यहाँहरूले महसुस गर्नुहुँदैछ भनेर हो त थुप्रो कति छ कति छ नभनौँ अब धेरै। त्यसले गर्दाखेरि आज यहाँ चाहिँ नि मैले देख्दैछु होइन, यो पनि एउटा कल्चर हो। जुनियर मिस्टर तपाईँको चाहिँ नि एन्ड मिस धरान भन्ने जुन छ, यो हाम्रो निश्चल सरकै कन्सेप्ट होला हो है। यो कन्सेप्ट छ, उहाँले यस्तो प्रतियोगिताहरू गराइराख्नुहुन्छ, तर बजेटले चाहिँ त्यति राम्रो सम्बोधन गर्न सकिरहेका छैनौँ हामीले। नेक्स्ट इयर चाहिँ अलिक ठुलो तरिकाले मैले सम्बोधन गर्नेछु बजेटले है। त्यस्तो एक्टिभिटिजहरू देखिरहन्छ। धरान भनेको होइन, धरान भनेको फ्यासनको सहर हो। त्यसले गर्दाखेरि फ्यासन पनि हुनुपर्छ। फ्यासन भन्दै फेरि मौलिकतालाई बिर्सन पनि हुन्न होइन। मौलिक सहर पनि हो, सांस्कृतिक सहर पनि हो है। यसरी चाहिँ हामी सबैजना लागौँ। यहाँ उपस्थित हुनुभएका कुन स्कुल हो?
अच्छा हो, मोटरले धरान मोडल होला।
धरान मोडल स्कुलका नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। र पदम मेमोरियल इङ्ग्लिस स्कुललाई पनि धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अगुवाज्यूहरू, हाम्रा श्रमदाताज्यूहरू सबैजनालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। आज सुधारबार, भोलि श्रमदान। भोलि हामी बिहान 7 बजेको समयमा धरान 18को ग्रिन टी भन्ने ठाउँमा पनि भेट्छौँ, यतातिर पनि भेट्छौँ, कता कता भेट्छौँ र त्यस पछाडि कोका खोलाको पाइप तान्न जान्छौँ। यो पनि जानकारी म गराउन चाहन्छु र यति भन्दै यहाँहरू सम्पूर्णको यो अत्यन्तै उल्लासमय तपाईँको चाहिँ सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै र सम्पूर्णलाई यहाँ त हाम्रो सुरक्षाकर्मी मित्रहरूको पनि उपस्थिति छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दै आजको यो लागु दुर्व्यसन विरुद्धको सचेतनामूलक भेला यहीँ समापन भएको जानकारी गराउँदछु।
मच्छरले टोकेर यहाँ कस्तो बनाएको बेलामा।
नमस्कार, जय होस्, जय धरान।